नमस्कार, आजको कक्षामा हामी वचनको बारेमा अध्ययन गर्छौँ। वचनलाई अंग्रेजीमा नम्बर पनि भनिन्छ। अब यो वचन भनेको के हो त्यसको बारेमा चर्चा गरौँ। वचन भनेको संख्या जनाउने शब्द हो। यसलाई छोटो रूपमा बुझ्नु पर्यो भने हामी संख्या जनाउने शब्दलाई हामी वचन भन्छौँ। त्यही भएर वचन भनेको कस्तो शब्द हो? संख्या जनाउने शब्द हो। अब यसको नेपाली व्याकरण अनुसार परिभाषा बुझाउनु पर्यो भने एक वा कुनै पनि व्यक्ति वा वस्तुको संख्या बुझाउने शब्दलाई वचन भनिन्छ। यसमा एकदमै स्पष्टै दिएको छ, कुनै पनि व्यक्ति वा वस्तुको कुनै पनि चिजको संख्या बुझाउने शब्दलाई वचन भनिन्छ। जस्तै घर, घरहरू, घर एक वचनमा पर्यो, घरहरू बहुवचन। त्यस्तै म एक्लैले आफूलाई म भन्छ भने सबैजना एक ठाउँमा भयो भने म को बहुवचन हामी हुन्छ। त्यस्तै पुस्तक, पुस्तक भनेको कुनै एउटा पुस्तकको पुस्तकहरू। यसरी यी सबै शब्दले संख्या बुझाउने काम गरेका छन्। त्यही भएर यिनीहरू वचन अन्तर्गत पर्छन्। अब वचनको प्रकारको बारेमा अध्ययन गरौँ। वचनका प्रकार। वचनलाई दुई प्रकारमा विभाजन गरिएको छ, एउटा एक वचन र अर्को बहुवचन। एक वचन र बहुवचन गरी वचन दुई प्रकारका हुन्छन्। सबभन्दा पहिले हामी एक वचनको बारेमा बुझौँ। एक वचन के हो, कसरी हामीले यसलाई पहिचान गर्ने यो एक वचन हो भनेर। एक भनेकै एउटा, कुनै पनि व्यक्ति वा वस्तुको एउटा मात्रै संख्या बोध गराउने शब्दलाई एक वचन भनिन्छ। कुनै पनि व्यक्ति वा वस्तुको एउटा मात्र संख्या बोध गराउने शब्दलाई एक वचन भनिन्छ। कुनै पनि व्यक्ति वा वस्तुको संख्या, एउटा मात्रै संख्या बुझाउने शब्दलाई एक वचन भनिन्छ। एक वचनमा हरू, वर्ग, वृन्द, गण यस्ता प्रत्ययहरू लागेका हुँदैनन्। जस्तै म, त, कलम, मानिस, चरा आदि, यी सबै चाहिँ एक वचन हुन्। त्यसै गरी दोस्रो प्रकारमा रहेको बहुवचनको बारेमा हामी थाहा पाऊँ। बहुवचन भनेको बहुको अर्थ नै हुन्छ धेरै, बहुको अर्थ नै हुन्छ धेरै, एक वा एक भन्दा बढी संख्याको बोध गराउने शब्दलाई बहुवचन भनिन्छ। यसमा हामी दुई वा दुई भन्दा बढी लेखौँ, दुई वा दुई भन्दा बढी संख्याको बोध गराउने, अर्थात् कुनै पनि व्यक्ति वा वस्तुको संख्या यदि बढी छन् भने त्यसलाई हामी बहुवचनमा राख्न सक्छौँ। दुई वा दुईभन्दा बढी संख्याको बोध गराउने शब्दलाई बहुवचन भनिन्छ। बहुवचन भनिन्छ। बहुवचनमा बहुवचनमा हरू, वर्ग, वृन्द, गण, आ जस्ता प्रत्ययहरू लागेका हुन्छन्। जस्तैमा अघिको एक वचनमा हामीले जुन उदाहरण लेख्यौँ म, मको बहुवचन हामी हुन्छ। त्यस्तै तको तिमीहरू, त्यसै गरी कलमको बहुवचन कलमहरू, मानिसको मानिसहरू, एवं प्रकारले हामी श्रोताको श्रोतागण, रातोको राता, ठुलोको ठुला अनि दर्शकको दर्शक वृन्द, वृन्द राखेर पनि हामी बहुवचन बनाउन सक्छौँ। त्यस्तै क्रियापदको पनि हामी बहुवचन बनाउन सक्छौँ। जस्तै खान्छको खान्छन्, पढ्छुको पढ्छौ, गयोको गयौँ, एवं प्रकारले कर्तानुसार बहुवचनमा क्रिया राखेर पनि हामी एक वचनलाई बहुवचन बनाउन सक्छौँ। अब केही चाहिँ यसका नियमहरू हुन्छन् एक वचनलाई बहुवचन बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, अथवा एक वचनलाई बहुवचन बनाउँदा के कस्ता प्रत्ययहरू जोडेर बनाउने त्यसको बारेमा हामी छोटो चाहिँ चर्चा गरौँ। अब हेरौँ, एक वचनलाई बहुवचन बनाउँदा